शान्ति। हामी सुन्छौँ भगवानको यो प्रेम पत्र। दुनियाँमा हरेक व्यक्तिको लागि अवसर आउने गर्छ। कसैले त्यो अवसरलाई चुस्त बनेर त्यसको भरपूर लाभ उठाइरहेका हुन्छन् भने कोही सुस्त बनेर त्यसलाई गुमाइरहेका हुन्छन्। समयले कसैको पनि इन्तजार गरेको हुँदैन, कसैलाई कुरेर बसेको हुँदैन। समयलाई हामीले नै सदुपयोग गर्नुपर्दो रहेछ। समयमा सब चिज गर्ने व्यक्तिले सब चिज प्राप्त गर्न सक्दो रहेछ। पाउला नि भनेर अलबेलामा हुनेवाला व्यक्तिले सब चिज गुमाउँदो रहेछ। त्यसैले हामी सुस्त बन्ने होइन, चुस्त बन्न छ। अब केही पाउनको लागि अलिकति आफूमा पनि जागरुकता ल्याउनु पर्छ। यही कुरा परमात्मा पिताले आज भनिरहनु भएको छ। मेरा प्यारा बच्चाहरू, चुस्त विद्यार्थी बनेर राम्रो नम्बरमा तिमी पास हुने पुरुषार्थ गर्नु छ। सुस्त विद्यार्थी नबन है। सुस्त त ऊ हो जसलाई सारा दिन मित्र सम्बन्धी याद आइरहन्छ, मित्र सम्बन्धी याद आइरहन्छ, उसैको यादमा अलबेलापनमा सुतिरहेको हुन्छ। होइन, अब हामी सुस्त होइन, चुस्त बन्नु छ। यो सङ्गम युगमा सबैभन्दा भाग्यवान कसलाई भनिन्छ? परमात्मा सोधिरहनु भएको थियो र भन्नुहुन्छ, जसले आफ्नो तन मन धनले सबै सफल गर्यो र गरिरहेको छ, तन मन धन सबै सफल गर्यो र गरिरहेको छ, ऊ नै भाग्यवान हो। कोही कोही त धेरै कन्जुस हुन्छन् भन्नुभयो, कोही कोही बच्चाहरू धेरै कन्जुस हुन्छ, फेरि बुझिन्छ यसको तकदिरमा छैन। तन मन धन सब चिज सफल गर्नु, सब कुछ तेरा परमात्मा हजुरको हो। फेरि युज परमात्माले भन्छ, भगवानको सम्झेर फेरि तिमीले युज गर, त्यसो गर्दा गलत ठाउँमा जाँदैन। त्यसैले पनि परमात्मा भन्नुभयो कि तन मन धन सब कुछ तेरा भन्नमा पनि कतिजना डराइरहेका हुन्छन्, कन्जुस छन्। बाबाले भन्नुभयो विनाश सामने खडा छ, एकदम मुख खोलेर बसेको छ, विनाश खडा छ, केही त गरौँ भन्ने बुझ्दैनन्। अब समय छैन, सब चिज यहीँ छोडिनेवाला छ। त्यसैले जे अहिले सफल गर्छौँ त्यही हाम्रो पासमा जानेवाला छ। भाग्यवान बच्चाहरूले सम्झन्छन्, बाबा अहिले सम्मुख आउनुभएको छ, मैले आफ्नो सब थोक सफल गरौँ, हिम्मत राखेर अनेकौँको भाग्य बनाउनेको निमित्त बनौँ भनेर कहीँ बच्चाले आज भन्ने गर्छन्, सम्झिन्छन्। र गीत छ, तकदिर जगाएर आएका छौँ, आफ्नो भाग्य बनाउनको लागि भाग्य बनाएर आएका छौँ, तकदिर जगाकर आई हूँ भनेर पनि एउटा गीत बनिरहेको छ। र यस प्रकारले परमात्मा पिताको मधुर महावाक्यले हामीलाई सम्पूर्ण स्थिति बनाउनको लागि प्रेरित गरिरहेको छ। यो कर्मातीत सम्पूर्ण स्थिति बनाउनको लागि शरीर रूपी पुच्छरलाई भुल्नु छ। सब चिज हामीले त्याग गऱ्यौँ, तर यो शारीरिक सुन्दरता, शरीरको हरेक चिजले हामीलाई खिचिरहेको छ भने हामी फेल हुन्छौँ यही पेपरमा। एक बाबाको सिवा कुनै मित्र सम्बन्धी आदि कोही याद नहोस्, यसमा मेहनत तिमीले गर्नुपर्छ भन्नुभयो। र श्रीमत बाबाले भन्नुभयो, श्रीमतमा ईश्वरीय विद्यार्थी, ईश्वरीय सेवाधारी हामी आफूलाई बनाउनु छ। तन मन धन सब सफल गरेर आफ्नो श्रेष्ठ तकदिर यहाँ नै बनाउनु छ। र वरदान भन्नुभयो, कर्मरूपी परिस्थितिको आकर्षणलाई पनि समाप्त गर्ने सम्पूर्ण नष्ट मोह बन। कर्मरूपी परिस्थितिको आकर्षणलाई पनि समाप्त गर्ने सम्पूर्ण नष्ट मोह बन भनेर बाबाले आज भन्नुभयो। र आजको स्लोगनमा छ, पवित्रताको व्रत सबैभन्दा श्रेष्ठ सत्यनारायणको व्रत हो, यसमा नै अतीन्द्रिय सुख समाहित छ। पवित्रताको व्रत सबैभन्दा श्रेष्ठ सत्यनारायणको व्रत हो, यसमा नै अतीन्द्रिय सुख समाहित छ भन्नुभयो छ। ओम।